पहिले त म आज यस दिवसको सन्दर्भमा, यो सूचना प्रविधि दिवसको सन्दर्भमा यहाँहरू सबैमा बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। नेपाल विकास गर्दैछ र नेपाल तीव्रताका साथ विकास गर्दैछ। आज हामीले यो दिवस खास उद्देश्य, खास अठोट, खास गन्तव्यका साथ खास लक्ष्यहरू समेत निर्धारण गरेर मनाइरहेका छौँ र देशका निम्ति पनि स्मार्ट विद्यालय त्यसको प्रारम्भ गऱ्यौँ हामीले प्रविधिको प्रयोगबाटै। त्यसै गरेर हामीले छात्रवृत्तिको सुरुवात गऱ्यौँ। यस्ता अनेक कामहरू हामी गरिरहेका छौँ, कोषको स्थापना, यस्ता अनेक कामहरू गरिरहेका छौँ र देश सूचना प्रविधिको क्षेत्रमा अठोटका साथ अगाडि बढिरहेको छ र तीव्रताका साथ अगाडि बढिरहेको छ। म आफ्नै जीवनकालका अलिक अगाडिका कुराहरू सम्झिन्छु। अहिले पनि कुन्ती मोक्तानको गीत आउँछ, आगो भरभरायो, सन्चै छन् कि क्या हो, काग करायो यसपल्ट दसैँमा घर फर्कन्छन् कि क्या हो। अथवा अलिकति अगाडिसम्म सूचना र प्रविधिको अवस्था कहाँ थियो भन्दा आगो भरभरायो भने त्यसलाई एउटा सङ्केत मान्ने, सूचनाको अर्को माध्यम थिएन। टाढाबाट सन्देश कसरी आउने, आउने ठाउँै थिएन। लोकप्रिय छ कुन्ती मोक्तानको गीत। यस्ता अनेक सङ्केतहरू, के भयो भने कसो हुने, के भयो भने कसो हुने, काग कराए कसो हुने, यस्ता सङ्केतहरू बुझेर चित्त बुझाउनु पर्ने ठाउँमा हाम्रो समाज थियो। आजको युग तीव्र परिवर्तन र विकासको युग हो। यस युगलाई हामीले चिनेनौँ भने हामी पछाडि पर्छौँ, तर हामीले यस युगलाई चिनेका छौँ। त्यसै कारण आगो भरभरायो भन्ने ठाउँबाट हामी डिजिटल नेपालका कुरा गर्दैछौँ। आज हाम्रा प्रयास, हामीले मनाइरहेको यो दिवस डिजिटल नेपालतर्फको सङ्कल्प हो, डिजिटल नेपालतर्फको यात्रा हो। यस कुरामा हामी 101 हात बढाउन तयार छौँ र कोही कोष खडा गरेर, कोही छात्रवृत्ति मार्फत, कोही दूरशिक्षा मार्फत, विभिन्न ढङ्गले शिक्षाको क्षेत्रमा हामी यसै गरी टेलिचिकित्सा, शिक्षाको क्षेत्रमा दूरशिक्षा अथवा डिस्टेन्स लर्निङ, टेलिलर्निङ यसमा गइरहेका छौँ। अरू अनेक क्षेत्रमा आज हामी इन्टरनेटको प्रयोग यसलाई व्यापक बनाउन खोजिरहेका छौँ। सञ्चार सुविधा, सञ्चारक माध्यम, सञ्चारका माध्यम र सुविधाहरूसम्म आम जनताको पहुँच अथवा सबैका लागि प्रविधि। हामीले सबैका लागि प्रविधि, प्रविधि र सुविधा सबैका लागि। अब मोबाइल केही वर्ष अगाडि नेपालमा चर्चा हुने गर्थ्यो, हङकङमा त ड्राइभरले पनि मोबाइल चलाउँछ अरे। मैले धेरैपल्ट धेरै ठाउँमा सुनेको छु, हङकङमा त ड्राइभरले पनि चलाउँछ अरे।
अथवा ड्राइभरले मोबाइल चलाउँछ भन्दा अनौठो हुन्थ्यो। ड्राइभरले होइन, अब हरेक घरको बच्चालाई कसरी मोबाइलबाट जोगाउने भन्ने समस्या भएको छ। यति व्याप्त भइसक्यो। बाटामा हिँड्दा मोबाइलतिर एकोहोरिएर गएर कतै लड्ला, ठेस लाग्ला, अलिकति होचो जमिन खाल्टो परेको रहेछ भने त्यसमा पर्ला भन्ने डर भइसक्यो। यति व्याप्त भयो र यति मान्छेसँग निकट भइसक्यो कि त्यो निद्रा पनि डिस्टर्ब गरिरहेको छ, ज्ञान पनि दिन सक्छ, राम्रो पनि गर्न सक्छ, नराम्रो पनि गर्न सक्छ, राम्रो सन्देश पनि पठाउन सकिन्छ। आजकल राम्रोभन्दा बढी गाली गर्न मन लाग्यो भने छारस्ट पनि भन्न पाइन्छ। यो सबै भइरहेछ। हामी नराम्राको पछाडि जाने होइन, नराम्रोबाट सिक्ने होइन, तर राम्रा कुराहरूलाई प्रोत्साहित गरेर जाने हो। सबैतिर इन्टरनेट पुर्याउनका लागि हामी फाइबर लाइन, त्यसको नेटवर्क, जसलाई हामीले महामार्ग भनेका छौँ, महामार्ग तयार गर्दैछौँ हामी। अप्टिकल फाइबर विस्तार गर्ने काम भइरहेको छ। विस्तार यसबाट सुविधा, यो सुविधा पुर्याउने र सदुपयोग गर्ने हाम्रो ध्यान त्यस कुरामा छ। सुविधा पुर्याउने र सदुपयोग गर्ने। कतिपय असुविधाहरू, कतिपय अन्तर्द्वन्द्वहरू यस्ता प्रश्नहरूमा आउँछन्, तिनीहरूको हामी समाधान गर्दै जान्छौँ। अब कम्प्युटरलाई, ल्यापटपलाई लग्जरीको रूपमा होइन, अनिवार्य वस्तुका रूपमा हामीले बुझ्नुपर्ने अवस्था छ। तदनुसारका हाम्रा नीतिहरू तय गर्ने कुरामा म ज्ञान इन्फोटेकलाई ध्यान आकर्षण गर्न चाहन्छु। यसतिर सरकारले ध्यान पुर्याउनेछ कि के चाहिँ सुविधा हो, के चाहिँ आवश्यकता हो भन्ने कुरा। अब कम्प्युटर सुविधाको विषय होइन, आवश्यकताको विषय हो। बालबालिकालाई पढाउन कम्प्युटर चाहिन्छ, पढ्नका लागि विद्यार्थीलाई ल्यापटप चाहिन्छ, सिक्नका लागि इन्टरनेट चाहिन्छ। यी कुरा सेवा प्रदायकले पनि, भेन्डरहरूले पनि त्यसैबाट बेसरी निचोरेर नाफा खाने दृष्टिकोण राख्नु हुँदैन। र यी कुराहरूप्रति सरकारको पनि यसैबाट कर ट्याक्स बेसरी असुल गरौँ भन्ने हुनु हुँदैन। यी आवश्यकताका विषय बनेका छन्। त्यसकारण त्यसै रूपमा यी कुराहरूलाई बुझ्नुपर्छ, सरकारले बुझ्छ। अब हामी हरेक कुरामा उत्पादनसँग प्रविधि जोड्ने हामीले भनेका छौँ र आजको जमाना पूर्वाधार र प्रविधिको विकास र प्रयोगको जमाना हो। जति पूर्वाधार र प्रविधिमा विकास गर्न सकिन्छ र तिनको सही ढङ्गले प्रयोग गर्न सकिन्छ, त्यसअनुसार नै तीव्र विकास हुन सक्दछ। हामीले विकासका काममा कसरी प्रविधि प्रयोग गर्यो भने छिटो हुन्छ, त्यसको एउटा जीवन्त उदाहरण भेरी भवै डाइभर्सन ड्रिलिङ मेसिन प्रयोग गरेपछि हामीले रात दिन काम गऱ्यौँ, त्यो आफ्नो ठाउँमा छ, तर रात दिन काम गरे पनि एक वर्ष अगाडि हाम्रो पुरानो प्रविधिबाट, हाते प्रविधिबाट सम्भव हुने थिएन, ब्लास्टिङको प्रविधिबाट सम्भव हुने थिएन, तर मेसिनको प्रविधिबाट त्यो सम्भव भयो।
प्रविधिको प्रयोग, हरेक कुरामा प्रविधिको प्रयोग, उत्पादनका हरेक कुरामा, विकासका प्रयासहरूमा प्रविधिको प्रयोग, त्यसले छिटो र उन्नत स्तरको गर्न सक्दछ। त्यतापट्टि हामीले ध्यान दिन जरुरी छ। त्यसकारण मैले भन्दा सदैव भन्ने गरेको छु, उत्पादनसँग प्रविधि, उत्पादनका प्रयासहरूमा प्रविधि सकेसम्म बढी मिलान गर्नुपर्छ, मिसाउनुपर्छ, प्रयोग गर्नुपर्छ। अनि मात्रै हामी कम लागत बढी आम्दानी, जस्तो मैले नारा दिएको छु, कम लागत बढी आम्दानी, त्यो के गरेर हुनसक्छ भन्दा प्रविधिको प्रयोगबाट हुनसक्छ हाम्रा विकासका प्रयासहरूमा। थुप्रै कुराहरू सचिवजीले अघि स्वागत मन्तव्यकै क्रममा आजको दिनको सान्दर्भिकता, यस कार्यक्रमको सान्दर्भिकता, यस कार्यक्रम मार्फत हामीले सम्प्रेषण गर्न खोजेको जानकारी वा सन्देशको सान्दर्भिकता र यस बाटोबाट या यस विधिबाट हामीले गर्न खोजेका कुराहरूको सम्बन्धमा आज हामी कहाँ छौँ र हामी कता जान खोज्दैछौँ भन्ने कुराहरूको सन्दर्भमा सचिवजीले विस्तृत रूपमा बताइसक्नु भएको हुनाले मैले धेरै भन्नुपर्ला जस्तो लाग्दैन। हामी सञ्चारका सम्पूर्ण क्षेत्रहरू र खास गरी इलेक्ट्रोनिक माध्यमहरू, यिनीहरूलाई बढी व्यापकताका साथ प्रयोग गर्ने र नेपाललाई आधुनिक नेपाल, हामीले चाहेको आधुनिक नेपाल हो, विकसित नेपाल हो र समृद्ध नेपाल हो, सँगसँगै सभ्य नेपाल हो। यस प्रसङ्गमा सञ्चारको र इलेक्ट्रोनिक माध्यमहरूको, खास गरी सोसल मिडियाको व्यापकताबाट सामाजिक मोरल, सामाजिक मर्यादा, सामाजिक संस्कृति, यी कुराहरूमा गम्भीर रूपमा धक्का पनि परेको छ। त्यसै कारण फेसबुकका निर्माताले गल्ती पो गरियो कि के हो, समयमा अलिक राम्रो सोचिएन कि के हो भनेर आफै दुविधा प्रकट गर्नु पर्यो। अर्थात् ठिक बाटोमा मात्रै गइरहेका छैनौँ। तर यस्तो हुन्छ, तपाईँले मुन्तला रोप्नुभयो भने मुन्तला अलिक सानै हुन्छ, त्यसमा ऐँजेरू पलाएर आउँछ, मुन्तलाभन्दा अलिक निकै हरिलो भरिलो ठुलो पात भएको र अल्गो भएर आउँछ त्यो ऐँजेरू चाहिँ। यस्ता ऐँजेरूहरू पलाइहाल्छन्। धान रोप्नुभयो भने धानभन्दा ठुलो सामा निस्किया हुन्छ, त्यो धान होइन, त्यसले विकृति ल्याउँछ त्यसमा। तर यस्ता कुराहरू हुन्छन्, यसबाट धान लगाउन छोड्नु वा मुन्तला लगाउन छोड्नु हुँदैन, लगाउनु पर्छ र जे विकृति आउँछ त्यसलाई हटाउनुपर्छ। हामी कहाँ पनि यस माध्यमबाट सामाजिक सञ्जाल अथवा यी प्रविधिहरूको माध्यमबाट विकृतिहरू आउन सक्छन्। हामी ती विकृतिहरूसँग होसियार हुनुपर्छ। खास गरी मानिसलाई अत्यन्त सक्षम मान्छे भन्ने ठाउँमा निकम्मा पनि बनाइदिन सक्छ। यसले मान्छेको मर्यादालाई माथि उठाउने, प्रतिष्ठालाई माथि उठाउने ठाउँमा तल झारिदिन पनि सक्छ, बढाउने र स्थापित गर्ने ठाउँमा बर्बाद गर्न पनि सक्छ। साधारणतया यसको रोग के हुन्छ भने अरूलाई नोक्सान गर्छु भनेर मान्छेले थाल्छ र हिँड्दै जाँदा आफै नोक्सानीमा पर्छ सबभन्दा बढी। अरूको नोक्सान चिताउने मान्छेको त्यो एउटा रुल नै हो, अरूको नोक्सानी चिताउने मान्छेले उसको मनमा प्रसन्नता हुँदैन, अनुहारमा प्रसन्नता हुँदैन, उसले कपट चिताइराखेका हुन्छ, कसरी यसलाई बिगारौँ, कसरी यसलाई बिगारौँ, उसमा त्यसैको तनाव हुन्छ, त्यसै कारण उसलाई निद्रा लाग्दैन, त्यसै कारण ऊ अनेक प्रकारका तनावहरूमा हुन्छ र हाँस्न मुस्कुराउन पनि सक्दैन। हाँसो मुस्कान खुसी साप्टी लिन पनि सकिँदैन, आफै आउनुपर्छ। त्यो आफै आउने ढोका उसले आफैले बन्द गर्छ। त्यसकारण यो अरू बिगारौँ भनेर चल्दै गर्नेहरू बिस्तारै आफै बिग्रिँदै गएका हुन्छन्। तिनको दिमागमा जुन एउटा नकारात्मक सोच आएको हुन्छ, त्यस नकारात्मक सोचले शरीरभित्र यस्तो केमिकल पैदा गरिदिन्छ, यस्ता हार्मोनहरू विकास गरिदिन्छ, जसले ऊ आफै विकृत मानसिकता र विकृत रक्तकोष, विकृत हार्मोन अनेक क्षेत्रमा नोक्सानमा पर्छ। त्यसकारण यस्ता कुराहरूसँग हामी सतर्क हुने र राम्रा काम, राम्रो दृष्टिकोण, राम्रा सोच र राम्रो व्यवहारतर्फ जानुपर्छ र समाजलाई लाने कोसिस गर्नुपर्छ। तब मात्रै हामी एउटा सभ्य र सम्भ्रान्त, विकसित, आधुनिक देश बनाउन सक्छौँ, समाज बनाउन सक्छौँ। यस कुरामा हामी हरेकका प्रयासहरू केन्द्रित हुन आवश्यक छ। मैले अरू धेरै कुरा भन्दा पनि समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सञ्चार क्षेत्रको विकास, प्रविधिको विकास र त्यसको सदुपयोग अनिवार्य शर्त हो। त्यसकारण हामी यस क्षेत्रको विकास र प्रयोगमा तीव्रताका साथ अगाडि बढ्नुपर्छ भनेर ध्यान दिइरहेका छौँ। मैले अघि नै भने, सबैका लागि प्रविधि र यो यसका लागि हुने यसका लागि नहुने होइन, सबैको पहुँचभित्रको प्रविधि बनाउने दिशामा हामी जाने र सभ्य समाज, विकसित समाज निर्माण गर्ने यस प्रयासमा हाम्रा यी कदमहरूले मद्दत पुर्याउने नै छन्, पुर्याउन्। मेरो धेरै धेरै शुभकामना छ यस दिवसको सन्दर्भमा र म यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। यहाँहरूसँग बिदा पनि हुन्छु म अरू कामहरूका लागि।